देश अप्ठ्यारो परेको बेला, जनताले दुःख पाएको बेला दाल, चामल, तेल, मास्क, सेनिटाइजर लुकाउने, कालोबजारी गर्ने कति लाजमर्दो कुरा हो सम्माननीय अध्यक्ष महोदय।
पट्टापट्टि कार्यविधि जारी गर्दै, मापदण्ड जारी गर्दै हिँडेको पाइयो। यसले त्यहाँका सांसदहरू पनि दङ पर्नु भएको छ। यसको सिद्धान्त उहाँहरूले समेत चाहिँ नि अवलम्बन गरिसक्नु भएको रहेनछ।
तर के के कारबाही भयो, कतिजना व्यापारीलाई कारबाही गरियो, कस्तो कारबाही गरियो, यस सम्मानित सदनमा मन्त्रीज्यूले उपस्थित भएर जानकारी दिनका लागि म सम्माननीय अध्यक्ष महोदय मार्फत माग गर्दछु। ठुला व्यापारीहरूले खुद्रा व्यापारीलाई सामान दिइरहेका छैनन् रे, यसरी अभाव सिर्जना गरेर ठग्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउन सरकार किन उदासीन छ?
कतारले के आधारमा कसरी त्यति अमानवीय तरिकाले फर्कायो, त्यसमा चाहिँ त्यहाँको राजदूतावासले के गर्दैछ? एकजनालाई चाहिँ पूर्वमा बिरामी हुनुभयो, सास फेर्न अप्ठ्यारो भयो, विराटनगर हस्पिटलमा लैजाँदाखेरि त्यहाँ चाहिँ नर्सहरू भागाभागै गर्नुभयो अरे, मतलब छेउमै नजाने स्वास्थ्यकर्मीहरू डरले, कोरोना हो कि भनेर डरले त्रासले छेउमै नजाने खालको अवस्था पनि रह्यो। एउटा अस्पतालले चाहिँ शङ्कास्पद कोभिड-19 भनेर लेखिदियो, त्यो लेखेको भरमा चाहिँ स्वास्थ्यकर्मीहरू डराए भन्ने खालको सूचना पनि पाइयो।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो मूल धर्म भन्नु नै आफू बाँच र अरूलाई बाँच्न देऊ भन्ने हो। अहिले हाम्रो प्रवृत्ति उपभोगवादी भयो। कसरी कमाऊ, छोरी बेचेर कमाऊ कि भाइलाई ठगेर कमाऊ कि बाउलाई खान नदिएर कमाऊ कि सिर्फ कमाऊ, मान्छे मेटेरियलिजम भएको अवस्था छ। सम्मान्य अध्यक्ष महोदय, विश्वभरि यस्तो रोगको सङ्क्रमण छ एकातिर, अर्कोतिर हाम्रा व्यापारी व्यवसायीलाई सामान लुकाएर यसैमा पैसा कमाऊ भन्ने छ। सम्मान्य अध्यक्ष महोदय, त्यो रोग म कहाँ पनि आउँछ भन्ने हामीले बिर्सेका छौँ। देश एउटा डुङ्गा हो, हामी त्यसै डुङ्गाका यात्री हौँ। एउटै डुङ्गामा चढेको हुनाले म बसेको ठाउँतिर प्वाल परेको छैन भन्ने होइन कि जुनसुकै ठाउँमा प्वाल परे पनि डुङ्गा डुब्छ भन्नेमा हामी सबै सचेत हुनुपर्छ र गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो कुरालाई विचार गरेर यसमा हातेमालो हुनु पर्यो, अप्ठ्यारोमा सद्भाव हुनु पर्यो, बाँडेर खानु पर्यो, उसकोमा भएको उसले दिनु पर्यो। यो निकै चुनौतीपूर्ण गम्भीर परिस्थिति भएको हुनाले यसलाई फाइदा, नाफा, घाटा अथवा कमाऊ धनी बनाऊ भन्दा भन्दा पनि माथि उठ्नु पर्यो। मानवीयतालाई प्रमुख धर्मको रूपमा बनाउनु पर्यो। सम्मान्य अध्यक्ष महोदय, उता अमेरिकामा आफ्नो ज्यानको प्रवाह नगरेर कोरोनाको भ्याक्सिन आफूलाई टेस्ट गर्न तयार भएका छन् अमेरिकी जनताहरू। आफ्नो ज्यानको माया मारेर चाइनिज डाक्टर र नर्सहरू आज विश्वका विभिन्न ठाउँमा पुगेर औषधि उपचार गर्दैछन्। तर हाम्रो देशमा देश अप्ठ्यारो परेको बेला, जनताले दुःख पाएको बेला दाल, चामल, तेल, मास्क, सेनिटाइजर लुकाउने, कालोबजारी गर्ने कति लाजमर्दो कुरा हो सम्माननीय अध्यक्ष महोदय। अहिले दैनिक उपभोग्य वस्तुहरू जस्तै दाल, चामल, नुन, चिनीको कृत्रिम अभाव देखाएर बजारमा एकदमै कृत्रिम मूल्य सिर्जना गरिएको छ। यो कालोबजारी भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री आफै खटिएर निरीक्षण गर्नुभएको समाचार आइरहेका छन्। आफै ग्राहक बनेर मूल्य बुझ्न जानुभएको छ। गल्ती भेटे कडा कारबाही गर्ने चेतावनी पनि दिनुभएको छ। म त्यसको स्वागत गर्छु। तर के के कारबाही भयो, कतिजना व्यापारीलाई कारबाही गरियो, कस्तो कारबाही गरियो, यस सम्मानित सदनमा मन्त्रीज्यूले उपस्थित भएर जानकारी दिनका लागि म सम्मान्य अध्यक्ष महोदय मार्फत माग गर्दछु। सम्मान्य अध्यक्ष महोदय, सरकारले सुलभ मूल्यको पसल खोल्ने कुरा पनि गरेको छ। यो सराहनीय हो, तर त्यसमा आम जनताको पहुँच हुनु पर्यो। सर्वसाधारण र न्यूनवर्गीयले पाएनन् भने त्यसको मतलब रहँदैन। त्यही पसलबाट किनेर व्यापारीले बेच्ने अवस्था नआओस्। सम्मान्य अध्यक्ष महोदय, कालोबजारी मात्र होइन, किराना व्यापारीले आपूर्ति कम भएको भन्दै अफवाह फैलाएर कृत्रिम अभाव सिर्जना गरेर दैनिक उपभोग्य वस्तुहरूमा आफू खुसी मूल्य निर्धारण गरेका छन्। प्रत्येक पसलमा एउटै ब्रान्डको तोरीको तेलको भाउ फरक छ, एउटै ब्रान्डको चामलको मूल्य फरक फरक छ, ग्यासको मूल्य बढाएका छन्, स्याउ र फलफुलको मूल्य बढाएका छन्। यसरी व्यापारीले हामी उपभोक्तालाई मानसिक तनाव दिन मिल्छ कि मिल्दैन? सम्मान्य अध्यक्ष महोदय, यतिसम्म सुनियो कि ठूला व्यापारीहरूले खुद्रा व्यापारीलाई सामान दिइरहेका छैनन् रे। यसरी अभाव सिर्जना गरेर ठग्ने व्यापारीलाई कारबाहीको दायरामा ल्याउन सरकार किन उदासीन छ? सम्मान्य अध्यक्ष महोदय, म प्रश्न गर्न चाहन्छु। सम्मान्य अध्यक्ष महोदय, सरकारले औषधि लगायत उपभोग्य वस्तुहरूमा कुनै किसिमको समस्या छैन, स्टक पर्याप्त छ, सप्लाई भइरहेको छ भनेको छ, तर बजारमा समस्या किन? वास्तविकता के हो? यसलाई सरकारले कसरी लिएको छ? सरकारले अनुगमन गरेको प्रणाली के हो? आफूसँग भएको सामानहरू पनि सर्टेज देखाएर कालोबजारी गरेर जनतालाई दुःख दिने उद्योगी व्यापारीहरूलाई हदैसम्मको कारबाही गर्न र त्यस्तो कारबाही गरेको कुरा सार्वजनिक रूपमै जानकारी दिनु पर्यो, जसले गर्दा अरूले फेरि गर्न नसकुन्। म माननीय आपूर्ति मन्त्रीज्यूको यसमा जवाफ चाहन्छु। अन्त्यमा सम्माननीय अध्यक्ष महोदय, उपभोक्ताहरू दाल चामलदेखि अन्य खाद्य वस्तुहरूको सञ्चितमा लागेको अवस्था छ, पाइँदैन कि, अभाव हुन्छ कि भनेर चिन्तित छन्, डराइरहेका छन्। उपभोक्तालाई तपाईहरूले स्टक राख्नु पर्दैन, सरकारले यसको व्यवस्था गरेको छ, बजार सहज हुन्छ भनेर विश्वास दिलाउनु पर्यो। सरकारले तुरुन्त बजार हस्तक्षेप गरोस् भन्दै आफ्नो भन्ने क्रम टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
आज म नेपाल भारत संयुक्त सर्वे टोलीले हालसालै कञ्चनपुरको सिमानामा पर्ने कुनै पनि विवाद नै नभएको 300 बिघाभन्दा बढी जग्गा भारततर्फ पारिएको अचाक्ली निर्णयको घोर विरोध गर्दै यो सम्मानित सदन र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कञ्चनपुर जिल्लाको बेलडाँडी गाउँपालिका वार्ड नम्बर 3 वैवाहका वडा अध्यक्ष बलराम चौधरी, दुर्गा चौधरीको 5 बिघा जमिन लगायत 18-20 परिवारको जग्गाको बारेमा कहिल्यै कुनै पनि प्रकारको सीमा विवाद थिएन। 2024 सालदेखि भोग चलन गरिएको र पूर्जा भएको र नक्सामा राखिएको जग्गा नेपालकै भूभाग हो भन्ने कुरामा विवाद नै छैन। यस्तै प्रकारले जिल्लाकै बेलौरी नगरपालिका वडा नम्बर 10 भुडामा भएको 20 बिघा जमिनको नक्सा पूर्जा नेपालकै भोग चलनमा विवादरहित भएको अवस्थामा कसरी नेपाल भारत संयुक्त नापी टोलीले सीमास्तम्भ गाड्यो? अहिले त्यहाँका बासिन्दा, त्यहाँका स्थानीय जनताहरू अत्यन्त आक्रोशित भएका छन् र कुन मापदण्ड र प्रक्रियालाई अपनाई जनविरोधी निर्णय भयो, यो सम्मानित सदन जान्न चाहन्छ। के हाम्रा प्राविधिकहरू त्यति असक्षम छन्? सरकार के हेरिरहेको छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। अचम्मको कुरा के भने बेलौरी नगरपालिका वडा नम्बर 8 पचैमा 138 नम्बर पिलरदेखि हुलाकी सडक समेत 2024 सालदेखि नेपालको भोग चलनमा रहेको 30-40 बिघा जमिन भारततर्फ 1200 मिटर जति पारिएको सन्दर्भको घोर विरोध गर्दछु र सरकारलाई किन यसो भयो भनी प्रश्न पनि गर्न चाहन्छु। लिपुलेख कालापानी जसरी के हाम्रा हजारौं बिघा जमिन भारततर्फ नक्सा नै परिवर्तन गरेर लागेको हो? के अब हाम्रो नेपालको जुन नक्सा छ त्यो नै परिवर्तन हुने हो? यस प्रकारले संयुक्त टोलीले काम गरिरहेको छ भने नेपालको नक्सा नै मेटिने गरी परिवर्तन हुने निश्चित छ र सरकार के हेरेर बसिरहेको छ? कुनै ठाउँमा हाम्रो भूभाग अतिक्रमित भइरहेको छ भने कुनै ठाउँमा संयुक्त टोलीको नाममा हाम्रो असक्षमतामाथि खेलबाड भएको महसुस भयो। किन यस्तो भयो? सरकारका काम कारबाहीमाथि गम्भीर प्रश्न उब्जियो। केही वर्ष अघि भएको सीमा रक्षाको सन्दर्भमा ज्यान गुमाएका गोविन्द गौतमलाई सरकारले शहीद घोषणा गर्यो र स्थानीय जनतालाई सरकारले थामथुम पार्नको साथै सीमाको रक्षा गरिने र नेपालको एक इन्च पनि जमिन भारततर्फ नजाने भनेर भन्यो। तर विडम्बनासहित गोविन्द गौतमको आत्मा र स्थानीय जनतालाई रुवाउने गरी वडा नम्बर 7, 8, 9 का सीमा स्तम्भहरू भारततर्फ गाडियो। यी सबै नक्सा र पूर्जा 2028 सालदेखि भोग चलन गरिएका नेपालको नक्साभित्र पर्दछन्, नेपालको नक्साभित्रका हुन्। सम्माननीय अध्यक्ष महोदय, मैले गत वर्ष यस सम्मानित सदनमा शून्य समयमा कञ्चनपुरको दक्षिणी भेगको प्याराताल नेपालको भूभाग हो र त्यहाँ आँखा गाडिएको छ भनी सरकारको ध्यानाकर्षण गराउँदा हाम्रो परराष्ट्र मन्त्रीज्यूले हाम्रो ध्यानाकर्षण भएको छ, हामी त्यसमा सजग छौँ भन्नुभएको थियो। तर त्यो पनि उतै पारियो भनेर सुन्दा अचम्म लागेको छ। प्याराताल प्राकृतिक नेपालको सम्पदा भएको ध्यानाकर्षण गराउन चाहन्छु। यसको साथै 2052 सालमा कोरियन सहयोगमा निर्माण भएको नेपालको नहर समेत भारततर्फ पारिएको कुराले सरकारको असक्षमता प्रमाणित भएको छ। सम्माननीय अध्यक्ष महोदय, अन्तमा म भन्न चाहन्छु कि यो समस्या कञ्चनपुर जिल्लाको मात्रै नभएर हामी सबै नेपाली र नेपालको सरोकारको विषय भएकोले सीमा नापी टोलीले नेपालको नक्सा नै मेटिने गरी गरिरहेको कार्य हामीलाई कदापि स्वीकार्य हुने छैन भन्दै यस्ता प्रकारका जथाभावी सीमा प्रमाणीकरण कार्यहरू तुरन्त बन्द गरियोस् र अहिले भएका कामहरू खारेज गरियोस् भने म सम्मानित सदन र सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। हाम्रा जमिन, हाम्रा सम्पदाहरूको रक्षा गर्न जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
यो 2 दिन अगाडि एउटा छापामा एउटा समाचार आयो, त्यो समाचारले निकै धेरै डिस्टर्ब गरेको छ मलाई। त्यो समाचार थियो कतारबाट निकै धेरै सङ्ख्या करिब 250 जति नेपालीलाई एकैचोटि एकदम अमानवीय तरिकाले नेपाल फर्काइएको छ। न्यु चाहिँ कोरोना भाइरस को सङ्क्रमित क्षेत्रमा नजानुभन्दा त्यतातिर जाँदै गरेको भनेर भनिएको छ छापामा। यसको विश्वसनीयता कति हो के हो त्यो कुरा डिटेलमा थाहा छैन, तर छापामा चाहिँ आएको अनुसार हाम्रो कतार स्थित राजदूतावासलाई समेत खबर नगरिकन र उहाँको अनभिज्ञतामै ठुलो सङ्ख्यामा नेपालीहरूलाई फर्काइएको छ। फर्काउन त अब अर्काको देशमा गएर बस्दा फर्काउन मिल्थ्यो होला, फर्काइयो होला, तर फर्काउने पनि कानुन होला कुनै, मानवीय तरिकाले नै डिल गर्नुपर्ने होला। त्यो नभएको जस्तो लाग्छ त्यो स्टोरी पढ्दाखेरि। त्यो किन त्यस्तो भएको हो र यो फर्किएका नेपालीहरू लाई चाहिँ कसरी हामीले क्वारेन्टाइनमा राख्यौँ राखेनौँ, उहाँहरूको स्वास्थ्य परीक्षण गऱ्यौँ गरेनौँ, उहाँहरू कहाँ हुनुहुन्छ, त्यो अवस्था, त्यो दुइटै एकातिर चाहिँ कतारले के आधारमा कसरी त्यति अमानवीय तरिकाले फर्कायो, त्यसमा चाहिँ त्यहाँको राजदूतावासले के गर्दैछ, यो विषयमा अलिकति जानकारी लिन पाए हुन्थ्यो भन्ने लागेको छ। र दोस्रो, आइसकेका नागरिकहरू, नेपाल फर्किसकेका नागरिकहरूको स्वास्थ्य परीक्षण कस्तो रह्यो, क्वारेन्टाइनमा राखियो राखिएन, उहाँहरू कहाँ हुनुहुन्छ, त्यो विषयमा पनि मेरो चासो छ। यो कुरा सम्बन्धित निकायले जानकारी दियोस् भन्ने मलाई लागेको छ। दोस्रो कुरा, हिजो विश्व स्वास्थ्य सङ्गठनले एउटा सूत्र, कोरोना विरुद्ध लड्नको लागि एउटा सूत्र सबै देशहरूलाई सुझावको रूपमा दिएको छ। त्यो सूत्र छ isolate, test, treat and track, अथवा सङ्क्रमित जोखिममा भएकाहरूलाई अथवा शङ्का लागेकाहरूलाई आइसोलेट गर, टेस्ट गर्ने उपायहरू सबै ठाउँमा सहज रूपमा पुर्याऊ, त्यसपछि सङ्क्रमित पत्ता लागिसकेपछि त्यसको ट्रिटमेन्ट गर र त्यो सङ्क्रमित व्यक्ति कहाँ कहाँ गयो, कहाँ कहाँ बस्यो उसलाई ट्र्याक गर र त्यसका वरिपरिका त्योसँग सम्पर्कमा आउने सबैको टेस्ट गर। मतलब यो एकदमै महत्त्वपूर्ण सूत्र छ। यो सूत्र अनुसार नेपाल सरकारले पनि केही प्रिपेयर्डनेसका कामहरू गरेको देखिन्छ। विशेष गरिकन हिजोको उच्चस्तरीय संयन्त्रको बैठकले निकै महत्त्वपूर्ण निर्णयहरू गरेको छ, जसमा एसईई परीक्षा स्थगनदेखि लिएर स्वास्थ्य संस्थाहरूको स्थगनदेखि लिएर मान्छेहरू कहाँ कहाँ भेला हुने, कति भेला हुन पाउने भन्ने खालका निर्णयहरू गरेको छ। त्यो निकै स्वागतयोग्य छ। तर यति राम्रो तयारी हुँदा हुँदै पनि त्यतिले पुगिराखेको छैन जस्तो चाहिँ मलाई लाग्छ। विशेष गरिकन अहिले नै पनि अस्ति भर्खरै एउटा केस चाहिँ मैले सुने, एकजनालाई चाहिँ पूर्वमा बिरामी हुनुभयो, सास फेर्न अप्ठ्यारो भयो, विराटनगर हस्पिटलमा लैजाँदाखेरि त्यहाँ चाहिँ नर्सहरू भागाभागै गर्नुभयो अरे, मतलब छेउमै नजाने स्वास्थ्यकर्मीहरू डरले, कोरोना हो कि भनेर डरले त्रासले छेउमै नजाने खालको अवस्था पनि रह्यो। एउटा अस्पतालले चाहिँ शङ्कास्पद कोभिड-19 भनेर लेखिदियो।
त्यो लेखेको भरमा चाहिँ स्वास्थ्यकर्मीहरू डराए भन्ने खालको सूचना पनि पाइयो र बिरामीलाई काठमाडौँ नै ल्याउनु पर्ने अवस्था भयो। सरकारले अझै पनि सूचनालाई सबै ठाउँमा पुर्याउन सकिरहेको छैन। विशेष गरिकन यो यस्तो खालको लडाइँ हो जसमा सरकार आफू मात्रै लडेर सम्भव छैन। यसमा चाहिँ यो लडाइँ जित्नको लागि नागरिक पनि उत्तिकै संवेदनशील हुनुपर्छ, उत्ति नै जवाफदेही हुनुपर्छ। नागरिक समाज, निजी क्षेत्र, सेवा प्रदायक सङ्घ संस्थाहरू, स्वास्थ्यकर्मीहरू र सेवा सुचारू गर्ने कर्मचारीहरू, यो सबैसँगको हातेमालो र सहकार्य अनि उहाँहरूको संवेदनशीलता र जवाफदेहिता बिना हामी यो लडाइँ लड्न सक्दैनौँ। यो हिसाबमा सरकारले गरेको अरू तयारीको बावजुद यो सबै निकायले नागरिकको जिम्मेवारी के, संवेदनशीलता के हो, नागरिक समाजले यति बेला के गर्ने, निजी क्षेत्रले यति बेला के गर्ने, अनि सेवा प्रदायक संस्थाहरूले के गर्ने, स्वास्थ्यकर्मीले के गर्ने, आपद पर्यो भने कहाँ जाने, कसलाई भन्ने र कसरी यो होल संयन्त्रलाई यो आइसोलेट, टेस्ट, ट्रिट र ट्र्याक भन्ने जुन हामीले यो सूत्र ल्याएका छौँ, हिजो विश्व स्वास्थ्य सङ्घले सबैलाई दिएको छ, यसलाई चाहिँ परिमाणत काम गर्नको लागि, यो अनुसार काम गर्नको लागि कसको जिम्मेवारी के हुने भन्ने विषयमा प्रष्ट रूपमा अभियानकै रूपमा अगाडि लैजानु पर्दछ जस्तो मलाई लाग्छ। त्यसमा अझै बढी हामीले सूचना सञ्चार प्रवाह गर्न जरुरी छ। अर्को कुरा, यति बेला अत्यावश्यक वस्तु र सेवाको निकै धेरै चाप परेको कुरा अगाडि नै आइसकेको छ। विशेष गरिकन आर्थिक क्षेत्रमा दूरगामी असर पर्नेवाला छ र श्रमिकहरू, विशेष गरिकन निर्माण क्षेत्रमा, पर्यटन क्षेत्रमा लाग्ने श्रमिकहरूलाई सामाजिक संरक्षणको जरुरी छ। यति बेला सुपथ मूल्यको पसलको कुराहरू त आएको छ। सेवा प्रवाह गर्नेहरूलाई पनि केही प्याकेज दिएर, राहतका प्याकेजहरू दिएर सेवा प्रवाह गर्नको लागि उहाँहरूलाई पनि उत्साहित गर्नु पर्यो। विशेष गरिकन मझौला व्यापारी, साना व्यापारीहरूलाई उत्साहित गर्नु पर्यो र त्यसपछि जसले सेवा लिन चाहनेहरू हो उहाँहरूको क्रय क्षमता यति बेला घटेको छ, त्यहाँ पनि सामाजिक संरक्षणको असाध्यै धेरै जरुरी छ। यो प्याकेज पनि चाँडैभन्दा चाँडो जनता समक्ष पुग्नु पर्यो। त्यो पुर्यायौँ भने हामीले यसबाट हुने पोसिबल ड्यामेजलाई कन्ट्रोल गर्न सक्छौँ जस्तो मलाई लाग्छ। आपूर्ति यति बेला खलबलिएको छ। गभर्मेन्ट टु गभर्मेन्ट च्यानललाई यति बेला एक्टिभेट गरेर आपूर्तिलाई सहज बनाउनेतिर पनि ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
अध्यक्ष महोदय, वास्तवमा हामीले गर्दै नगरेको त होइन, 48 सालदेखि सुरु गरे रहेछ, त्योभन्दा अगाडि चाहिँ खास गरिया रहन्छ। यो विषयमा चाहिँ म सम्मानित सदनको पनि ध्यानाकर्षण गराउन चाहन्छु। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति 7 प्रदेश किन गा? 7 प्रदेशमा पनि प्रत्यायोजित व्यवस्थापन सम्बन्धी काम अब सुरु भयो। त्यहाँ पनि नयाँ ऐनहरू बन्न थाले। त्यो नयाँ ऐन अन्तर्गत प्रदेशले पनि प्रत्यायोजित व्यवस्थापन सम्बन्धी कानुनहरू बनाउन थाल्यो सरकारले। त्यसो भएको हुनाले यसका सर्वमान्य सिद्धान्त के हुन्, यसका मूलभूत सिद्धान्त के हुन्, यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने बारेमा प्रदेशका सांसदहरूसँग, प्रदेशका सभापतिसँग, प्रदेश सभामुखसँग, उपसभामुख सहितको कानुन मन्त्रीहरूसँग बसेर छलफल र अन्तर्क्रिया गरियो। त्यो छलफल र अन्तर्क्रियाबाट केही कुरा हामीलाई अझ झन स्पष्ट भयो। यसको सामान्य सिद्धान्त, कानुन बनाउने एकमात्र निकाय संसदीय प्रणालीमा त्यो संसद मात्र हो। संसद बाहेक कसैले कानुन बनाउन सक्दैन। तर नेपालमा सरदर 80% कानुन संवैधानिक अङ्गकाबाट अनि कानुन बमोजिम गठित निकायहरूबाट र नेपाल सरकारबाट बन्ने गरेको पाइयो। अब कानुन बनाउने अधिकार चाहिँ संसदलाई हुने, 20% कानुन मात्रै संसदले बनाउने, यो बेठिक भयो। अब यसलाई कसरी करेक्सन गर्ने, नयाँ परिस्थितिमा, नयाँ राजनीतिमा, नयाँ संविधान, नयाँ व्यवस्था, यो परिस्थितिमा यसलाई कसरी सच्याउने भन्ने दृष्टिकोण राखेर 7 प्रदेश गइयो। राम्रोसँग अन्तर्क्रिया भयो, सातै प्रदेशमा व्यापक छलफल भयो। के हो त प्रत्यायोजित विधायन भनेको? सहायक कानुन, सबअर्डिनेट ल, यसलाई कसरी प्रयोग गर्ने भनेर त्यस सम्बन्धी कुरा गर्दा चाहिँ एउटा दुईटा कुरा सबै प्रदेशबाट एकमतले आयो। जे केन्द्रमा सङ्घीय सरकारको जे रोग हो नि, त्यो सङ्क्रमण प्रदेशमा पनि भएछ। यो के रहेछ त त्यो भनेर हेर्दा प्रशासकीय कार्यविधि ऐन 2075 भनेर बनाएछन् प्रदेशमा पनि। यो सङ्घीय हाम्रो यहाँ चाहिँ 2013 सालमा यो कानुन बनाएको थियो। 2013 साल भने अध्यक्ष महोदय कस्तो बेला थियो भने एक प्रकारको सङ्क्रमण काल थियो त्यो। राणा शासन सकिएको, अर्को थायी व्यवस्था नभइसकेको, आम निर्वाचन नभएको यो परिस्थितिमा बनेको त्यो 2013 सालको प्रशासकीय कार्यविधि ऐनलाई टेकेर सङ्घीय सरकार अथवा त्यो बेलाको एकात्मक सरकारको केन्द्र सरकारले व्यापक रूपमा सयौंका सयौं चाहिँ नि प्रत्यायोजित विधान बनाएर रहेछ। हो त्यसलाई सिको गर्दै प्रदेशले पनि अब के गर्यो भने प्रशासकीय कार्यविधि ऐन 2075 भनेर बनाउँदै बट्टाबट निर्देशिका जारी गर्दै, बट्टाबट नि कार्यविधि जारी गर्दै, मापदण्ड जारी गर्दै हिँडेको पाइयो। यसले त्यहाँका सांसदहरू पनि दङ पर्नु भएको छ। यसको सिद्धान्त उहाँहरूले समेत चाहिँ नि अवलम्बन गरिसक्नु भएको रहेनछ। त्यस कारणले त्यहाँबाट हामीले अध्ययन गरेर हेर्दाखेरि अहिलेसम्म यहाँ आइपुग्दा असान्दर्भिक ऐनहरू प्रयोग गरेर प्रत्यायोजित विधायन बनाएको, जुन ऐन आकृष्टै हुँदैन, मातृ ऐनको विपरीत गरेर संसदले बनाएको ऐनको विपरीत हुने गरी बनाएको, पुनः प्रत्यायोजित भएको, जस्तो कि संसदले ऐन बनायो, ऐन अन्तर्गत नियम बन्छ, नियम अन्तर्गत फेरि चाहिँ अर्को चाहिँ कार्यविधि निर्देशिका इत्यादि बनाउने काम गरेको पाइयो। त्यसकारणले यसलाई कसरी सच्याउने भनेर हामी सात प्रदेशमा गएको हो। सातै प्रदेशबाट चाहिँ नि एक मतले चाहिँ नि यी कुराहरू चाहिँ नि हामी कहाँ आएको छ, त्यही प्रतिवेदनमा उल्लेख छ अध्यक्ष महोदय। अब दोस्रो कुरा, राष्ट्रिय महत्त्वका दस्तावेजहरू हाम्रो देशमा कहाँ कहाँ छन्, कसरी राखेका छ, त्यो दस्तावेजहरूको व्यवस्थापन कसरी गरेका छ भनेर हेर्ने क्रममा पनि यो समितिले काम गर्ने क्रममा सातै प्रदेशमा गएर त्यो कुराहरू राख्दा त्यो कुनै पनि प्रदेशले त्यस प्रकारको कार्य गरेको पाइएन। यो नयाँ व्यवस्था हो, यसलाई अब सुरु गर्नुपर्छ भन्ने कुरा आएको छ अध्यक्ष महोदय। सरकारी आश्वासन सम्बन्धी कुरामा मन्त्री भाषण गर्ने, संसदमा काम चाहिँ ठ्याक्र्याक्क नगर्ने, यस्तो भयो भनेर प्रदेशबाट व्यापक आयो, त्यो कुरालाई पनि यहाँ समाविष्ट गरिएको छ अध्यक्ष महोदय। त्यसो भएको हुनाले यसलाई चाहिँ विचार गरेर हामीले यो प्रतिवेदन प्रस्तुत गरेको छ। म यो प्रतिवेदन सर पढेर सुनाउँदछु अध्यक्ष महोदय, प्रतिवेदनको भूमिका मात्रै। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले प्रत्यायोजित विधायन तथा सरकारी आश्वासन साथै राष्ट्रिय महत्त्वका दस्तावेज सम्बन्धी विषयमा प्रदेश सभाका सदस्यहरूबीच अनुभव आदान प्रदान गर्ने उद्देश्यले सातवटै प्रदेशमा सम्पन्न गरिएको अन्तर्क्रियात्मक कार्यक्रम साथै तहाँ रहेको स्थलहरूको अवलोकन भ्रमण गरी देखेका विषयहरू समेटी प्रतिवेदन पेश गर्न गइरहेको बेहोरा अनुरोध गर्दछु। नेपालको संविधानको धारा 86 बमोजिम राष्ट्रिय सभाको गठन, प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख, उपप्रमुख, मतदाता रहेको निर्वाचक मण्डलबाट र राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था रहेको छ। अत राष्ट्रिय सभालाई प्रदेश र स्थानीय तहको समन्वयकारी निकाय समेतको भूमिका निर्वाह गर्नुपर्ने संवैधानिक जिम्मेवारी रहेको छ। कानुन बनाउने एकमात्र अधिकार संसदको हो। संसदले ऐन बमोजिम प्रत्यायोजित गरेको अधिकारको सीमाभित्र रही अन्य आवश्यक प्रक्रियागत कानुन बनाउने कार्य सरकार एवं कानुनद्वारा स्थापित निकायले गर्दछन्। कानुनहरू ऐनले दिएको प्रत्यायोजित विधायनको सिद्धान्त बमोजिम बनेका छन् कि छैनन् भन्ने त्यस्ता विधानहरू संशोधन गर्न, खारेज गर्न सरकारलाई निर्देशन दिने, राय दिने, सल्लाह दिने आवश्यकता अनुसार जिम्मेवारी समेत यस समितिको कार्यक्षेत्रभित्र पर्दछ। यस समितिले प्रत्यायोजित अधिकार अन्तर्गत सङ्घीय मन्त्रालय, विभाग, संवैधानिक अङ्ग वा निकाय र स्वायत्त निकायबाट निर्माण गरेका कानुनको परीक्षण गर्दा कतिपय विधानहरू सिद्धान्त अनुरूप निर्माण नभएका, मातृ ऐन नै उल्लेख नगरी प्रत्यायोजित विधानहरू बनेका, कुन ऐनको कुन दफाले कुन अधिकार दिएको अधिकार अन्तर्गत प्रत्यायोजित विधान बनेको हो सो नखुलाइएका, प्रत्यायोजित अधिकार पुनः प्रत्यायोजित भएका, करोडौं करोड अनुदान प्रदान गर्ने विषय पनि निर्देशिका र कार्यविधि बनाएर का आधारमा प्रदान गरिएका जस्ता समस्याहरू देखिएको परिप्रेक्ष्यमा नयाँ संविधान बमोजिम व्यवस्थापकीय अधिकार प्राप्त प्रदेश व्यवस्थापिकाले यस्ता प्रवृत्तिहरू समयमै नियन्त्रण गर्न सकोस् भन्ने उद्देश्यले अनुभवको आदान प्रदान गर्ने र प्रत्यायोजित विधानको सिद्धान्त, संसदीय जिम्मेवारी जस्ता विषयमा अन्तर्क्रिया कार्यक्रम सातैवटा प्रदेश सभामा आयोजना गरिएको हो। कानुन निर्माणसँग सम्बन्धित विषयहरूका बारेमा प्रदेश सभाका सदस्यसँग छलफल, विचार एवं अनुभवको आदान प्रदान गर्ने उद्देश्य रहे तापनि संविधानको कार्यान्वयन, साझा अधिकारको विषय, सङ्घीय कानुन निर्माण नहुँदा प्रदेशमा परेको अप्ठ्यारो, सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित सङ्घीयताको मर्म लगायतका विषयमा छलफल भएको थियो। राष्ट्रिय सभा र प्रदेशको बीच अन्तरसम्बन्धलाई बलियो बनाउनु पर्ने, सङ्घीय सरकार र प्रदेश सरकार बीचको समन्वय राष्ट्रिय सभा मार्फत पनि हुनुपर्ने, साझा अधिकारका सूचीहरूमा का सम्बन्धमा प्रदेश स्तरका छलफल हुनुपर्ने, सङ्घीय कानुन समयमै नबन्दा प्रदेश कानुन बन्न नसकिरहेको तर्फ सङ्घीय सरकारको ध्यान जानुपर्ने, शिक्षा स्वास्थ्य लगायतका मौलिक हक सम्बन्धी कानुनहरू समयमै कार्यान्वयन गर्नुपर्ने जस्ता सुझावहरू प्राप्त भएका छन्। अध्यक्ष महोदय, प्रदेश स्तरमा समेत प्रत्यायोजित विधानलाई छानबिन गर्नुपर्ने, संसदीय जिम्मेवारी सुरु गर्नुपर्ने लगायतका प्रदेश स्तरमा रहेका ऐतिहासिक र पर्यटकीय महत्त्वका स्थलहरूको संरक्षण विकास गरिनुपर्ने सम्बन्धी सुझाव यस प्रतिवेदनमा समेटिएको बेहोरा निवेदन गर्न चाहन्छु। अध्यक्ष महोदय, अन्तमा समितिको कार्य सम्पादनमा सहयोग पुर्याउनु हुने सङ्घीय संसद राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, माननीय उपाध्यक्षज्यू, आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरी समितिलाई सहयोग पुर्याउने समितिका सम्पूर्ण माननीय सदस्यहरू, सातैवटा प्रदेशका सभामुख, आन्तरिक मामिला तथा कानुन मन्त्री, उपसभामुख सदस्यहरू, सङ्घीय संसद सचिवालयका महासचिव, राष्ट्रिय सभाका सचिव, समितिका सचिव लगायत समितिमा कार्यरत सबै कर्मचारीहरू साथै सहयोगी संस्थाहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब राष्ट्रिय सभा नियमावली 2075 को नियम 159 बमोजिम प्रतिवेदन सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय नयन कला ओझा, समय 5 मिनट। यसपछि माननीय डाक्टर विमला राई पौडेल।
अध्यक्ष महोदय, नेपाल कृषि प्रधान देश भएकोले कृषि उत्पादनको मात्रा बढीभन्दा बढी बनाउनको लागि सिँचाइ, जमिन, मल, बिउ, कीटनाशक औषधि, माटो राम्रो मलिलो बनाउनु पर्ने हुन्छ। यसका लागि अनुदान र कृषि तालिमको आवश्यकता पर्ने हुन्छ। मोरङदेखि झापासम्म सिँचाइ हुने गरी खनारबाट नहरको क्षमता बढाई बाहुनी, ओक्लाबारी, दरबेसा, रङ्गेली, सुनबर्सी नगरपालिका, रतुवामाई, इटरा हुँदै झापा, गौरादह, गौरीगञ्जसम्म सिँचाइ हुन सक्ने भएकाले कोशी नहर बढाएर विस्तार गरियो भने लाखौँ लाख बिघा जमिन सिँचाइ हुने थियो र जमिन बाँझो रहने पनि थिएन। कृषि उत्पादन पनि बढी हुन्थ्यो। यसले कृषकहरूलाई पनि जोस र हौसला प्रदान गर्ने थियो र युवा पलायनको समस्या पनि घटाउने थियो। किसानको माग अनुसार अध्यक्ष मार्फत सरकार कृषि सिँचाइ मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्ष महोदय, कोरोना भाइरसको महामारीले सारा संसार त्रसित छ। हाम्रो छिमेकी देश भारतमा यसका सयौं बिरामी देखिसकिएका छन्। अहिलेसम्म पशुपतिनाथको कृपाले हामीलाई यो प्रकोपले आक्रमण गर्न सकेको छैन। तर यो महामारीलाई फैलाउन एक बिरामी नै काफी भएको हामीले अरू देशमा देखिसकेका छौँ। हामी सबैलाई थाहा नै छ, नेपाल र भारतको सिमाना खुल्ला रहेको छ। सो खुल्ला सिमानाबाट जो कोही पनि छिर्न सक्ने भएको र 20,000 जनामा एकजना कोरोना लागेको व्यक्तिको आगमन भएमा त्यसले महामारी भित्र्याउनेमा दुई मत छैन। यदि चीन, अमेरिका, इटाली जस्ता मुलुकलाई लाचार बनाउने यो भाइरस नेपालमा भित्रियो भने के हामी यसलाई नियन्त्रण गर्न सकौँला? यो प्रश्न उत्तर हामी सबैलाई थाहा छ। म अध्यक्ष मार्फत सरकार समक्ष यो कोरोना नाम गरेको महाप्रकोप नियन्त्रण नहुन्जेलसम्म खुल्ला सिमानाबाट मानिसको आवत जावत पूर्ण रूपमा बन्द गर्ने र आयात गरिने सामानहरूमा औषधि छर्किने र सबै नेपाली नागरिकहरूको चाहना भएको बताउन चाहन्छु। नेपाल कृषि प्रधान देश भए तापनि विदेशबाट निर्यात गर्नुपर्ने भएको हुँदा हामीले बाध्य हुनु परेको छ। त्यसैले कृषि प्रधान देशमा हामीले यो मल, बिउ, कीटनाशक औषधि, माटो अघि मैले भनिसकेको फेरि मैले दोहोऱ्याउन चाहन्छु। यसको लागि आगामी बजेटमा ध्यान पुग्नेछ भन्ने कुराहरू अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय विमला राई पौडेल, समय 5 मिनट, त्यसपछि माननीय उदय शर्मा पौडेल।
सम्माननीय अध्यक्षज्यू,